सम्पूर्ण युवाहरूलाई दिल र दिमागबाट नमस्कार। म आज यहाँहरू समक्ष युवाहरूका केही चाहना, केही इच्छा र उनीहरूको आवश्यकता र उनीहरूको आवश्यकतालाई सम्बोधन गर्नलाई के के कुराहरू गर्नुपर्छ भन्ने कुराहरू राख्नेछु। मेरो विद्यावारिधिको शोधको एउटा भाग उद्यमशीलताको विकास पनि हो। त्यो भएर मैले मेरो शैक्षिक अनुभव र पेसागत अनुभवको आधारमा यी कुराहरू राख्न गइरहेको छु। एउटा घटना सुनाउँछु। मैले पोहोर साल मात्र यो कोभिड-19 भन्दा अगाडि वासिङटन डिसीको युवाहरूलाई एक ठाउँमा राखेर सोधेँ, तपाईँहरू के चाहनुहुन्छ? उहाँहरूको साझा आवाज के आयो भने हामीहरू उद्यमशील बन्न चाहन्छौँ। उनीहरूले अङ्ग्रेजीमा भने we want to be entrepreneur. र मैले फेरि सोधेँ, किन अन्टरप्रेनर बन्न चाहनुहुन्छ? सोद्धाखेरि उनीहरूले हामी पैसा कमाउन चाहन्छौँ र सक्षम बन्न चाहन्छौँ, स्वनिर्भर बन्न चाहन्छौँ। उनीहरूको उमेर 16देखि 18-20 वर्षको थियो होला, तर त्यो उमेरदेखि नै उनीहरूले आफूलाई सक्षम बनाउने र भविष्यमा गएर आफ्नो विभिन्न कम्पनीहरूमा काम गर्ने अथवा आफैले कम्पनी सुरु गर्ने भन्ने उहाँहरूको कुरा मैले सुने। त्यो सुन्दाखेरि मलाई एउटा कुरा के याद आयो भने नेपाली युवाहरू अथवा अमेरिका युवाहरू अथवा कुनै पनि ठाउँको युवाहरूको एउटा साझा चाहना के हो भने उनीहरूको अहिलेको विशेष गरी वैश्य युगमा उनीहरूको चाहना भनेको उद्यमशील बन्ने, आफूलाई स्वनिर्भर बनाउने र अर्थात् अर्को अर्थमा भन्दाखेरि आर्थिक रूपले सबल सक्षम हुने। नेपाली युवाहरूको पनि यो एक किसिमले आवश्यकता नै हो भन्ने मलाई लाग्छ। विभिन्न रिपोर्टहरूले पनि त्यस्तो देखाएको छ। संसारभरिकै युवाहरू 10वटा कुराहरू चाहन्छन् भने एउटा कुरा पक्कै पनि उद्यमशीलतासँग जोडिएको हुन्छ, अर्थात् आर्थिक पाठसँग जोडिएको हुन्छ। त्यसैले पनि भनिन्छ नि यो युगलाई वैश्य युग, एज अफ मनी, होइन? त्यो त्यसै भनिएको होइन होला। त्यही भएर आज यहाँहरू समक्ष मैले उद्यमशील बन्नलाई नेपाली युवाहरूले के गर्न सक्छन् भन्ने व्यावहारिक कुराहरू राख्न चाहन्छु। यसको लागि मैले एउटा यहाँ होल फुड, वासिङटन डिसीमा एउटा होल फुड भन्ने स्टोर छ। एकचोटि म त्यो होल फुडमा गएको थिएँ। होल फुडमा गएर मैले यसो हेरेँ, त्यहाँ थुप्रै यस्तो प्रोडक्टहरू, यस्तो आइटमहरू मैले त्यहाँ देखेँ जुन हामीले सजिलैसँग बनाउन सकिने आइटमहरू मैले त्यसमा देखेँ। अनि कतिपय ठाउँमा मैले त्यसलाई त्यसको के रहेछ, कहाँबाट आएको रहेछ त्यो सामानहरू भनेर हेर्दाखेरि थुप्रै थुप्रै सामानहरू इन्डियाबाट आएको रहेछ र तिनीहरू कसरी बिक्री हुन्छ भन्ने कुरा पनि मैले अध्ययन गरेँ। त्यो कुरा मैले के पाएँ भने कतिपय आइटमहरू मेरै आँखा अगाडि, म त्यहाँ लगभग 15-20 मिनट मात्रै बसेको थिएँ होला त्यो होल फुडमा, दुई तिनवटा डिब्बाहरू मान्छेहरूले किनेको देखेँ। अनि मलाई लाग्यो यो के आइटम रहेछ भन्ने लाग्यो र मैले नजिक गएर निकालेँ। म यहाँलाई देखाउँछु। यसलाई चाहिँ सिलियम होल हस्क भनेर भनिन्छ। सिलियम होल हस्क, यसलाई हिन्दीमा अथवा नेपालीमा के भनिन्छ भन्ने कुरा ठ्याक्कै मलाई थाहा छैन, तर यसको बोट यस्तो प्रकारको हुन्छ। यो हाम्रो नेपाली कोदो कोदो जस्तो देखिन्छ। यहाँ लेख्न सक्नुहुन्छ यसमा। यसलाई म यसमा एकदमै यो छुँदा पनि नरम नरम टाइपको छ। यो खाने हो भने पनि स्वादिलो छ। अनि मैले यसको बारेमा केही पत्ता लगाएँ र मलाई लाग्छ नेपालको विशेष गरी गर्मी ठाउँमा, गर्मी भन्दाखेरि सिरा सप्तरीदेखि लिएर नेपालगञ्ज, कैलाली, कञ्चनपुर, महेन्द्रनगरसम्म यसको उत्पादन हुन्छ। तापक्रम अलि बढी भएको ठाउँमा यसको उत्पादन हुन्छ भन्ने मैले पत्ता लगाएँ। र उत्पादन गर्न त्यति गाह्रो पनि रहेनछ। इन्डियामा यसको ठुलो मात्रामा उत्पादन हुँदो रहेछ। अनि इन्डियामा उत्पादन भएको कुराहरू यहाँ अमेरिकामा ल्याएर उनीहरूले बिक्री गर्छन् भने हामीले किन गर्न सक्दैन त भन्ने मलाई लाग्यो। र मैले यसबारेमा नेपालमा उत्पादन भएको छ कि छैन भन्ने पत्ता लगाउने प्रयास गरेँ, तर अहिलेसम्म मैले खासै कसरी उत्पादन गरेको देखेको स्थिति छैन। र मलाई लाग्छ यसमा यो एउटा एकदमै सम्भावना भएको प्रोडक्ट बन्न सक्छ यो सिलियम हस्क। किन सम्भावना भएको बन्न सक्छ भने यसको फाइदाहरू हाम्रो शरीरको लागि, यसको फाइदाहरू अनगिन्ती फाइदाहरू छन्। जस्तो कि भनिन्छ हाम्रो नेपालीहरू, हामी नेपालीहरूलाई यो जुन ग्यास्ट्रिक छ नि, त्यो एउटा सामान्य प्रायः जसो सबै नेपालीलाई हुन्छ भन्ने गरिन्छ। यो एकातिर यसले ग्यास्ट्रिक जस्तो रोगलाई पनि अलिकति कम गर्न सक्छ। अर्कोतिर जुन कब्जियत हुन्छ नि, कन्स्टिपेसन, यसलाई पनि यसले कम गर्न सक्छ। अब मैले आफैले पनि यो प्रयोग गरेर हेरेको छु, कुनै समस्या छैन यसमा भन्दा पनि हुन्छ। यसले शरीरमा चाहिने कुरा अरू माइक्रोन्युट्रिएन्टहरू जुन छ, शरीरलाई चाहिने पोषक तत्त्वहरू, त्यसको पनि पूर्ति गर्छ। अब यसको कुनै कुराहरू, कुन कुराहरू के कति छ भन्ने कुरा त मैले सबै त अध्ययन गरेको छैन, तर चाहिँ थुप्रै कुराहरू छ जस्तो लाग्छ। अब यो डिब्बा मैले फेरि देखाएँ, यसको यो 340 ग्रामको छ, यो 340 ग्रामको डिब्बा छ। यसमा खासै धेरै कुराहरू, अब यसमा भनिएको छ क्यालोरी 15 अनि dietary fibre 4.5 gram, soluble fibre 3.5 gram, insoluble fibre 1 gram, अनि त्यसपछि क्याल्सियम 10, सोडियम 4, पोटासियम 43 भनेर भनिएको छ यसमा। र यो खासै यसमा धेरै कुराहरू मिसाउनु पर्ने अथवा बनाउन गाह्रो हुने जस्तो मलाई केही पनि लाग्दैन। यो सजिलै बनाउन सकिन्छ। मान्नुहोस् कि एक बिघा जग्गामा हामीले यसको उत्पादनको हिसाब गर्ने हो भने लगभग कम्तीमा पनि यस्तो 1000 डिब्बाहरू बन्छ होला, हैन? एउटा डिब्बाको अहिले अमेरिकामा यो 12 देखि 15 डलरसम्म पर्छ, कुनै ठाउँमा महँगो पनि पर्छ होला। र 12-15 को डरले मात्रै हिसाब गर्ने हो भने पनि यसको राम्रो सम्भावना देखिन्छ। हामीले यसलाई चाहिँ नेपालबाट यहाँ मात्रै होइन, नेपालमै पनि बिक्री राम्रो हुनसक्छ। यो नेपालमा बिक्री भएर जुन बढी हामीले उत्पादन गर्छौँ त्यसलाई विश्वको विभिन्न देशहरूमा हामी बिक्री गर्न सक्छौँ। विकसित देशहरूमा मलाई लाग्छ कि यो अरू देशमा पनि क्यानाडा, युके, अरू युरोपियन अरू कन्ट्री जुन छन् नि, अरू देशहरू, त्यहाँ पनि राम्रो यसको बिक्री हुँदै आएको छ भन्ने मेरो अध्ययनले देखाएको छ। त्यही भएर युवाहरूलाई अलिकति नवीन टाइपको कामहरू गर्नुपर्ने मैले देख्छु। किन भन्दाखेरि अहिले यदि नेपालमा ती युवाहरूले जुन यही सिलियम हस्कको उत्पादन गरेर त्यहीँ पनि डिपार्टमेन्ट स्टोरहरू थुप्रै ठाउँमा छन्, त्यहीँ बिक्री गर्नुभयो भने पनि भोलि गएर त्यसलाई विकसित देशहरू, अरू देशहरूमा पनि हामी निर्यात गर्न सक्छौँ। जस्तै चाइना पनि एउटा राम्रो मार्केट हुनसक्छ यसको लागि। इन्डियाबाट त यहाँ आउँछ, सायद इन्डिया पनि केही न केही हामीले बिक्री गर्न सक्छौँ र अरू देशहरू त भइहाले, होइन? त्यो भएर युवाहरूलाई म के आग्रह गर्छु भने तपाईँहरू पनि अब यो सिलियमै हस्क नै गर्नुपर्छ भन्ने छैन, तर अब जाने भनेको कच्चा पदार्थ बिक्री गर्ने होइन। अब हामीले गर्ने भनेको कच्चा पदार्थ बिक्री होइन, अब हामीले गर्ने भनेको भ्यालु एडेड प्रोडक्ट बनाउने हो। त्यो भनेको हामीले जुन उपलब्ध कृषिकर्मबाट नै होस्, विशेष गरी हाम्रो नेपाल कृषि प्रधान देश भएको हुँदाखेरि हाम्रो जुन अन्न उपार्जन हामीले गर्छौँ त्यसलाई अलिकति रिफाइन गरेर, अलिकति राम्रो बनाएर, राम्रो प्याकेजिङ गरेर अथवा राम्रो डिब्बामा यस्तोमा राखेर हामीले त्यसलाई बिक्री गर्न सक्छौँ। र अब यति एकैचोटि अमेरिकामा बिक्री गर्न सजिलो त छैन, थुप्रै चुनौतीहरू हुन सक्छन्। यहाँ एफडिएको एप्रुभलहरू चाहिन्छ कुनै पनि खानेकुरा बिक्री गर्नुभन्दा अगाडि, त्यो त एउटा प्रक्रिया छ। तैपनि अब इन्डियनहरूले सक्छन् भने हामी नेपालीहरूले किन सक्दैनौँ? हामीले पनि जरुर सक्छौँ।
नसक्ने कुरै हुँदैन। तर यसको लागि अलिकति हामीमा एक किसिमको उद्यमशीलताप्रति हाम्रो कता कता ध्यान नगएको मैले देख्छु। यदि उद्यमशीलता पनि हाम्रो कस्तो भने पढ्दै जाँदाखेरि हामीले के गर्ने भन्दाखेरि जब गर्ने, नोकरी गर्ने भन्ने हुन्छ। तर हामीले एकजना व्यक्ति उद्यमशील भयो भने ऊ मात्रै उद्यमशील हुँदैन, त्योसँग जोडिएका उसले अरूलाई पनि उद्यमशील बनाउन सक्छ र रोजगारको सिर्जना गर्न सक्छ। त्यही भएर म यहाँहरूलाई विशेष आग्रह गर्छु, उद्यमशील बन्नुहोस्। यो एउटा प्रोडक्ट मैले देखाएँ, यसभन्दा पछाडि पनि मैले अरू प्रोडक्टहरूको बारेमा पनि कुरा गर्नेछु, जुन यहाँ अमेरिकामा राम्रो सेल भइरहेका प्रोडक्टहरूको बारेमा यहाँहरू समक्ष राख्नेछु। केही प्रश्न छ अथवा कमेन्ट छ भने यहाँहरूले कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। र यहाँहरूले यो सब्सक्राइब गर्नुभयो, सेयर गरेर अरू युवाहरूसँग पनि यसलाई पुर्याइदिनु भयो भने म चाहन्छु सबै युवाले यो हुन त सामान्य कुरा पनि हुनसक्छ, तर यसबाट उनीहरूलाई केही न केही नयाँ ज्ञान हुनसक्छ। त्यही भएर म यहाँभन्दा पछाडि पनि युवाहरूले उद्यमशील बन्नलाई के के गर्नुपर्छ भन्ने कुरा राख्नेछु। यो च्यानललाई, डाक्टर हेमराज ढकाललाई सेयर, सब्सक्राइब, लाइक गर्न नबिर्सनुहोला। यो चाहिँ मेरो लागि होइन, यहाँहरूको लागि हो। यहाँहरू सक्षम हुनु भनेको नै म सक्षम हुनु हो। यो च्यानल मैले यहाँहरूमा समर्पण गरेको छु, युवाहरूको लागि भनेर नै मैले यी कुराहरू राखेको छु। र यति भन्दै म युवाहरूलाई सल्युट गर्न चाहन्छु। यहाँहरूले केही सिक्नुभयो भन्ने मैले विश्वास लिएको छु। ल, फेरि अर्कोमा हामी भेट्नेछौँ। धन्यवाद।